संरक्षण घर बनाउँछ सधैँ शानदार, शानदार घर वर्षौं वर्ष।
नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
देशलाई संस्कृतितर्फ लैजान वर्तमान सरकार बनेको प्रधानमन्त्री ओलीको भनाई, योगदान गरेका दललाई बदनाम गर्ने कोसिस भएकोले ठूला दलको सहकार्य भएको दावी।
रवि लामिछानेमाथि भइरहेको अनुसन्धानमा अमानवीय व्यवहार नभएको गृहमन्त्री लेखकको दावी। संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा अनुसन्धान भइरहेको भनाई।
जनतामा रहेको आशालाई निराशामा बदल्ने अवस्था आउन दिन नहुने मन्त्री सिंहको धारणा, नेतृत्वदायी भूमिका रहेको कंग्रेसप्रति अहिले पनि जनताको ठूलो आशा रहेको भनाई।
इजरायलद्वारा गाजामा निरन्तर हवाई हमला, दीर अल बलाह शहरका मेयरसहित 22 जनाको मृत्यु।
र नेपाल प्रिमियर लिग एनपीएलमा पोखरा एभेन्जर्सलाई हराउँदै सुदूरपश्चिम रोयल्स प्लेअफमा प्रवेश, पोखरा एभेन्जर्स 5 रनले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक अस्थिरता अन्त्य गर्दै देशलाई विकृतिबाट सुकृतितर्फ लानका लागि वर्तमान संयुक्त सरकार बनेको बताउनु भएको छ। 21औं राष्ट्रिय ज्यापू दिवसको अवसरमा ज्यापू संस्कृति विकास कोषले आइतबार काठमाडौँको बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुकमा भएको राजनैतिक परिवर्तनलाई धरापमा पार्ने र परिवर्तनमा योगदान गरेका दललाई अनावश्यक भ्रम फैलाएर बदनाम गर्ने कोसिस भएकाले दुई ठूला दलको सहकार्यमा सरकार बनेको बताउनु भएको हो। वर्तमान सरकार केवल सरकार बनाउनका लागि नभई मुलुकका समृद्धि र स्थिरताको यात्रालाई अगाडि बढाउन गठन भएको उहाँको भनाइ थियो। भ्रष्टाचारमा उजुरी परेका माथि 20औं वर्षसम्म नभई सकेसम्म छिटो र बढीमा 5 वर्षभित्र छिनोफानो हुनुपर्छ भन्दा भ्रष्टाचार गरेकालाई बचाउन खोज्यौ भनेर गलत प्रचार गरिएको उहाँले बताउनुभयो। उहाँले मुलुकको एकता भत्काउनका लागि कतिपयले हल्ला गर्ने गरेको भन्दै साम्प्रदायिक विपदको पछाडि नभई सामाजिक सद्भाव मार्फत राष्ट्रिय एकता ल्याउन चाहेको धारणा राख्नुभयो।
20 वर्ष अगाडिका उजुरी त्यत्तिकै राखेर बस्न पाइँदैन। भ्रष्टाचारमा उजुरी परेको छ, मान्छे बुढो भइसक्यो, बितेर गइसक्यो, न सफाई पाएको छ न कारबाही भएको छ, यस्तो हुनु हुँदैन। त्यसकारण ढिलोमा पनि 5 वर्षभित्र भ्रष्टाचारको उजुरी परेको 5 वर्षभित्र कारबाही भएकै हुनुपर्छ भनेर, त्यसको छिनोफानो भएकै हुनुपर्छ भनेर हामीले कुरा गऱ्यौँ। 5 वर्षमा पनि कारबाही नचलाउने, 5 वर्ष छोडिदिने भनेर छोड्ने भनेको छैन, 5 वर्षभित्र कमसेकम कारबाही टुङ्ग्याएको हुनुपर्छ, चलाएको हुनुपर्छ। हामीले त्यो भनेको 5 वर्ष भन्यो भनेर अब त्यो हटाउन बाध्य बनाए। अब जहिले मुद्दा उजुर परेको 20 वर्ष 50 वर्षपछि जहिले हेरे पनि हुन्छ, नहेरे पनि हुन्छ। किन हामीले जनताले त्यही भन्यो, लहै लहै त्यही चल्यो, भुइँया त्यही मचियो, हामीले त्यही पास गरिदिउँ, अब हामीलाई मात्रै लिनु दिनु के छ र भनेर। लौ त त्यसो भएदेखि 5 वर्ष हटाइदिने, हटाउ कि हटाउ भनेर 5 वर्षभित्र पनि कारबाही नगर्ने हो भने, उजुर परेको 5 वर्षमा पनि कारबाही नगर्ने हो भने 50 वर्षसम्म उजुरी लटकाएर राख्ने बिल्कुल बेठी कुरा हो। तर अब हल्लाका पछाडि हल्लै हल्लाको देश भएपछि, हल्लै हल्लामा चलेपछि के गर्ने भने 5 वर्ष हटाऊ। फेरि मैले त त्यो अलिक पछि नै भनेको थिएँ, तर सम्पूर्ण प्रहार चाहिँ ममाथि केन्द्रित भयो। म अहिले पनि भन्न चाहन्छु, मैले जति भनेको थिएँ त्यो कुरा सही कुरा गरेको थिएँ। उजुरी परेपछि तत्काल कारबाही गर्नुपर्दछ, कथम कदाचित ढिलो भए पनि 5 वर्षभित्र त्यसको छिनोफानो भएको हुनुपर्दछ, त्यसलाई लम्ब्याएर त्यत्तिकै छोडिदिन पाइँदैन।
उहाँले नेपालका सबै संस्कृति भन्दा नेवारी संस्कृति इतिहास, निरन्तरता र मौलिक संस्कृति भएको बताउनु भएको छ।
गृहमन्त्री रमेश लेखकले सहकारी प्रकरणमा रवि लामिछानेमाथि भइरहेको अनुसन्धानका क्रममा कुनै अमानवीय व्यवहार नभएको बताउनु भएको छ। गृहमन्त्री लेखकले लामिछानेप्रति सरकारको कुनै प्रतिशोध नरहेको भन्दै लामिछानेमाथि भइरहेको अनुसन्धानका क्रममा कुनै अमानवीय व्यवहार नभएको बताउनु भएको हो। उहाँले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सहकारी प्रकरणमा राज्यका निकायले अनुसन्धान गरिरहेको बताउनुभयो। कानून अनुसार भइरहेको अनुसन्धानमा प्रश्न उठाउनु अनुसन्धानलाई प्रभावित गर्ने कार्य भएको उहाँको भनाइ छ। लेखकले मुलुकलाई दिगो शान्ति, सुशासन, विकास र समृद्धितर्फ अघि बढाउन ठूला दलहरू एक भएर सरकार बनाउनु परेको बताउनुभयो। सरकारको स्थायित्व कमजोर भएको र देश झन समस्यामा परेकाले देशलाई स्थिरतातर्फ लैजाने एमाले कंग्रेसको ध्येय भएको उहाँको भनाइ छ। गृहमन्त्री लेखकले अहिलेको व्यवस्थालाई थप बलियो र सुदृढ बनाउनका लागि संविधान संशोधनको तयारी भइरहेको र यसका लागि सबै दलसँग छलफल गरिने स्पष्ट पार्नुभयो।
विषयहरू सामुन्ने आउँछन् अथवा देश एउटा विशिष्ट अवस्थामा रहन्छ र केही महत्त्वपूर्ण राष्ट्रिय एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा राष्ट्रिय आवश्यकता, राष्ट्रिय महत्त्वका एजेन्डाहरू सम्बोधन गर्न हामी ठुला दलहरू मिलेका छौँ र त्यो राष्ट्रिय एजेन्डालाई सम्बोधन गरेका छौँ, सम्पादन गरेका छौँ। कानुनभन्दा बाहिर गएर अनुसन्धान गरे भए एउटा विषय हुन्थ्यो। मैले पहिला पनि अनुरोध गरिसकेका छु, उहाँका प्रति कुनै अमानवीय व्यवहार भएको छैन। अहिलेको सरकार प्रत्येक नागरिकको मानव अधिकारको रक्षाका लागि प्रतिबद्ध छ। प्रत्येक नागरिकको मानव अधिकारका प्रति हामी सचेत छौँ।
उहाँले वर्तमान सरकार परिवर्तन हुने कुनै सम्भावना नभएको भन्दै 2084 सालसम्म दुई दलीय सहमति अनुसार अघि बढ्ने उल्लेख गर्नुभयो। कुनै समय एउटै पार्टीको अध्यक्ष समेत बनेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यति बेला पानी बराबरको अवस्थामा छन्। मौका पर्ने बित्तिकै एकले अर्कोको उछितो काट्ने खेल खुल्ला रूपमा सार्वजनिक कार्यक्रममै देखिन थालेका छन्। ओली र दाहालको खुलम खुल्ला देखिएको यस्तो दोहोरीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट।
यतिबेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एकले अर्कालाई खुल्याउने खेलमा छन्। कुनै समय एक ढिक्का बनेका यी दुई नेता अहिले सार्वजनिक कार्यक्रममै आरोप प्रत्यारोपमा उत्रने गरेका छन्। मौका मिल्यो कि एकले अर्कालाई गाली गरिहाल्ने श्रृङ्खला निरन्तर चलेको छ। पछिल्लो केही दिन यता आफूमाथि अनेक आरोप प्रत्यारोप थोपरेको भन्दै प्रधानमन्त्री ओलीले दाहाललाई पुनः अर्थपूर्ण सन्देश दिएका छन्। आफूमाथि नियतवश नै एकपछि अर्को कठोर टिप्पणी गरेपछि ओलीले प्रचण्डको काउन्टरमा अर्थपूर्ण सन्देश दिएका हुन्। दाहालले जति कठोर टिप्पणी गरे पनि सरकार झन्झन बलियो बन्दै जाने ओलीले बताएका छन्। यति मात्रै होइन, सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कुनै प्रतिशोध नसाधिएको समेत ओलीले प्रश्न पारेका छन्। कांग्रेस एमाले मिलेर सरकार बनाएपछि गत असारको तेस्रो साता दाहाल सरकारबाट बाहिरिएका थिए। त्यस यता प्रचण्डले भ्रष्टाचारका फाइल खोल्न थालेपछि आफ्नो सरकार गिराइएको, रविलाई फसाइएको, बेतिथि निम्त्याइएको, बीआरआईमा विवादित बनाइएका लगायतका एकपछि अर्को आरोप लगाउँदै आएका छन्। यति मात्रै नभएर स्थानीय तहको उपनिर्वाचनमा एमालेलाई पछि पार्दै दोस्रो स्थान हात पारेपछि माओवादी जितको उल्लासमा देखिन्छ। एक्लै चुनाव लड्दा पनि कांग्रेस र एमालेलाई गतिलो टक्कर दिएपछि माओवादीका अध्यक्ष प्रचण्ड उत्साहित हुँदै आएका छन्। यसै उत्साहबाट प्रचण्डले 2084 सालको चुनाव एक्लै लड्ने निर्णय समेत पार्टी बैठकबाट गराएका छन्। नतिजाले उत्साहित भएर प्रचण्डले पटक पटक प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षलाई तारो बनाएर भाषण गरिरहेका छन्। दाहालको यही उत्साहपूर्ण अभिव्यक्तिका बीच ओलीले बिहिबार उनी विरुद्ध केही अर्थपूर्ण सन्देश जारी गरेका हुन्। ओलीले माओवादी पलाएदेखि नै झुट र बेइमानी सुरु भएको भन्दै अहिले आफूहरू विरुद्ध कुप्रचार गरिरहेको बताए। उनले बार्गेनिङका विकल्प सकिएपछि दाहाल छटपटिएको समेत भन्न भ्याएका छन्। ओली यतिकैमा रोकिएनन्। भ्रष्टाचारको संरक्षण केपी ओली भनेर माओवादीले दुष्प्रचार गरेको प्रति पनि कटाक्ष गर्दै माओवादी आफैले देश लुटेको समेत आरोप लगाए। प्रचण्डले जति सरापियो सत्तारूढ दलको गाँठो त्यति नै कसिँदै जाने ओलीको विश्वास छ। प्रधानमन्त्री निकट स्रोत पनि विगतमा जस्तो बार्गेनिङ गर्ने बाटो बन्द भएपछि माओवादी सहितका दलहरूमा छटपटी देखिएको बताउँछन्। यतिबेला नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार ढल्ने चर्चा चौतर्फी चुलिँदै गएको छ। प्रधानमन्त्रीको चीन भ्रमण अघि नै सत्ता नटिक्ने भन्दै चर्चा चलेको थियो, तर सरकार ढल्ने चर्चा जति चलेको छ त्यति नै कांग्रेस एमालेको सम्बन्ध बलियो बन्दै गएको सत्तारूढ दलका नेताहरूले पटक पटक बताइरहेका छन्। प्रधानमन्त्री ओलीले पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँगको सम्बन्ध राम्रो भएकाले तोकिएको समयमै सत्ता हस्तान्तरण गर्ने बताइरहेका छन्। यति मात्रै होइन, दुई ठूला दलका नेताहरू नै यो गठबन्धन 84 सम्म नै लम्ब्याउने पक्षमा देखिन्छन्। यो अवस्थामा सत्ताका लागि गरिएको प्रतिपक्षी दलका नेताहरूको दौडधुप अर्थहीन हुन सक्ने देखिएको छ।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आयोजनाको प्रभावकारिता र प्राथमिकताका आधारमा ऋण लिएर कार्यान्वयन गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। पूर्व अर्थमन्त्री समेत रहेका नेता महतले सरकारले कोभिड-19 पछि लिएको ऋण तिर्न समस्या भइरहेकाले जथाभावी ऋण लिन नहुने धारणा राख्नु भएको हो। उहाँले विगत 5 वर्ष यता सरकारले लिएको आन्तरिक तथा बाह्य ऋण तिर्न समस्या भइरहेकाले आवश्यकताका आधारमा मात्रै ऋण लिनुपर्ने बताउनुभयो।
नि त हामीहरूले। यो चाहिँ के हो भन्दाखेरि सङ्गठनलाई नै कमजोर गर्ने गरिकन जनप्रतिनिधिहरूले काम गर्यो भने त यो त के छ भन्दाखेरि राम्रो त हुँदैन नि त। त्यो कारणले गर्दाखेरि हामी सबैले जनप्रतिनिधिहरूले जो जो छौँ, जुन पोजिसनमा हामी छौँ, हामीले चाहिँ राम्रोसँग चाहिँ अर्गनाइजेसनलाई चाहिँ के हो भन्दाखेरि एकदम त्यसको चाहिँ भनौँ न अब चाहिँ इम्पोर्टेन्सलाई हामीले चाहिँ बुझ्नुपर्छ, ख्याल गर्नुपर्छ। खालि बोलेर होइन, एक्सनमा हामीले चाहिँ के हो भन्दाखेरि अर्गनाइजेसनमा लागेका व्यक्तिहरूसँग चाहिँ जनप्रतिनिधिहरूले अलिक विशेषै के छ भन्दाखेरि सम्बन्ध राखेर नै काम चाहिँ गर्नुपर्छ भन्ने कुरा म चाहिँ यहाँ भन्न चाहन्छु।
नेता महतले छिमेकी मुलुक चीन र भारतबाट अनावश्यक ऋण लिन नहुने भन्दै विश्व बैंक, एसियन विकास बैंक लगायत सस्तो ब्याजदरको ऋण सदुपयोग गरी प्रतिफल केन्द्रित योजनामा लगानी गर्नुपर्ने र विभिन्न शर्त तथा प्रावधान राखेर लिने ऋण मुलुकको हितमा नहुने बताउनुभयो। लामो समयदेखि पार्टी विभाजनको औचित्य पुष्टि हुन नसकेको भन्दै नेतृत्वको आलोचना गर्दै आएकी नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्री स्थायी कमिटी सदस्य मनोनित भएकी छिन्। त्यसो त उपाध्यक्षमा पराजित भएपछि नेतृत्वको डिजाइनमा हराइएको आरोप लगाउँदै आएकी नेत्री झाँक्रीसहित 17 नेता स्थायी कमिटीमा मनोनित भएका हुन्। महाधिवेशन सकिएको लामो समयसम्म पनि पार्टीमा पुनर्ताजगी आउनुको साटो नेता कार्यकर्ताले पार्टी छोड्ने क्रम बढेको समयमा 17 नेताको मनोनयनले कति ताजगी ल्याउन सक्छ समयले नै बताउने भए पनि नेतृत्वप्रति रहँदै आएको झाँक्रीको गुनासो भने कम हुने देखिएको छ। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी सदस्यमा 17 नेता मनोनित गरेको छ। शुक्रबार स्थायी कमिटी सदस्यमा उपाध्यक्षमा पराजित नेत्री रामकुमारी झाँक्री सहित 17 नेता मनोनित भएका हुन्। रामकुमारी झाँक्री, डाक्टर विजय पौडेल, जीवनराम श्रेष्ठ, केशव लाल श्रेष्ठ, हरिप्रसाद पराजुली, नागेन्द्र चौधरी, रामचन्द्र झा, विरोध खतिवड़ा, कल्याणी खड्का, डाक्टर वंशीधर मिश्र, बलराम बास्कोटा, शत्रुघ्न महतो, श्री प्रसाद शाह, विश्वनाथ प्याकुरेल, साध्यबहादुर भण्डारी, रामचन्द्र यादव र लक्ष्मण पौडेललाई स्थायी कमिटिमा थप गरिएको हो। स्थायी कमिटिमा मनोनयनमा परेकी झाँक्री तिनै नेत्री हुन् जसले माधव नेपालको नाडी समातेर आन्दोलनको पृथक बाटो देखाएकी थिइन्। एमालेबाट पार्टी विभाजन हुँदै गर्दा माधव नेपालको नाडी समातेर नयाँ दल दर्ता गर्न निर्वाचन आयोग छिर्दै गरेको उनको तस्बिर चर्चा अहिले पनि हुने गरेको छ। तर उनले आफूले अठ्याएको त्यो नाडी बिस्तारै छुट्दै गएको महसुस हुन थालेको जस्तो देखिन्थ्यो। पार्टी उपाध्यक्षमा समेत पराजित भएपछि आएका उनका अभिव्यक्तिले यस्तै संकेत गर्ने गरेका थिए। पार्टी विभाजनको औचित्य पुष्टि हुनु त कता कता त्यसको साटो नेतृत्वले पार्टी चलायमान बनाउन नसकेको उनको गुनासो रहँदै आएको थियो। विगतको आम निर्वाचनमा खराब चुनावी नतिजाका कारण नेकपा एकीकृत समाजवादीको राजनीतिक भविष्यबारे विगतदेखि नै अनेक आकलन भइरहेको समयमा पार्टीलाई चलेमान बनाउने प्रयास कति सार्थक हुन्छ भन्ने समयले नै देखाउला। यद्यपि माधव नेपालले असन्तुष्ट नेताहरूलाई समेट्ने प्रयास पनि गरेका छन्। तत्कालीन नेकपा एमाले भन्दा भिन्दै पार्टी बनाउने, एमालेभित्र ओलीको हैकम सहेर नबस्ने भन्दै छुट्टै पार्टी बनाएका माधव नेपाल अहिले अस्तित्वको रक्षाको खोजीमा छन्। त्यसो त निर्वाचनमा गठबन्धन गरेर जाँदा समेत खराब नतिजा हात लागेपछि उनको पार्टी नेकपा एकीकृत समाजवादीको भविष्यमाथि अनेक आकलन त्यति बेलादेखि नै सुरु भएको थियो। नेपाली राजनीतिलाई आफ्नै वरिपरि घुमाउन चाहेका ओलीले माधव नेपाललाई कमजोर बनाउन सके त्यसको लाभ आफूले लिने प्रश्न बुझेका छन्। 15 वर्षसम्म नेकपा एमालेको नेतृत्व गरेका माधव कुमार नेपालले झण्डै 70 वर्षको उमेरमा नयाँ पार्टी निर्माण त गरे, तर अहिले न त उनको पार्टी पार्टी जस्तो भएर चल्न सकेको छैन। सत्ता राजनीतिमा हुँदा समेत माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी किनाराको साक्षी जस्तो मात्रै बन्ने गरेको छ। सबैजसो हिसाबले अहिले कमजोर देखिएको नेकपा एकीकृत समाजवादीलाई आफ्नै पार्टीको भविष्यको चिन्ता तथा कार्यकर्ता जोगाउने सकसमा देखिन्छ। अझै पनि प्रेम आले लगायतका नेताहरूको असन्तुष्टि कायमै छ। कतिपय नेता कार्यकर्ता मूल घर फर्किसकेका छन्। यस्तो समयमा पार्टी चलायमान बनाउने कोसिस त थालिएको छ, यद्यपि त्यो कति सफल हुन्छ भन्ने भविष्यले नै बताउनेछ। नेकपा एमालेको आन्तरिक राजनीति अहिले गहिरो संकटमा फसेको देखिन्छ। पार्टीमा भित्री असन्तुष्टि, माओवादी पृष्ठभूमिका नेताहरूको निष्क्रियता र नेतृत्वको एकलौटी शैलीले पार्टीलाई चुनौती दिइरहेको छ। 77 सालमा सर्वोच्च अदालतले नेकपा विभाजन गरेपछि माओवादी केन्द्रबाट आएका नेताहरूले एमालेलाई आश्रय दिएका थिए। रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह, गौरीशंकर चौधरी जस्ता नेताहरू एमालेमा प्रवेश गर्दा पार्टीको शक्ति बढ्ने विश्वास गरिएको थियो। तर अहिले यी नेताहरू प्राय गुमनाम छन्। एकराज बास्तोलाको रिपोर्ट। नेकपा एमालेको आन्तरिक राजनीति अहिले गहिरो संकटमा फसेको देखिन्छ। पार्टीभित्र असन्तुष्टि, माओवादी पृष्ठभूमिका नेताहरूको निष्क्रियता र नेतृत्वको एकलौटी शैलीले पार्टीलाई चुनौती दिइरहेको छ। 2077 सालमा सर्वोच्च अदालतले नेकपा विभाजन गरेपछि माओवादी केन्द्रबाट आएका नेताहरूले एमालेलाई आश्रय लिएका थिए। रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह, गौरीशंकर चौधरी जस्ता नेताहरू एमालेमा प्रवेश गर्दा पार्टीको शक्ति बढ्ने विश्वास गरिएको थियो। तर अहिले यी नेताहरू प्राय गुमनाम छन्। एमालेको दशौं महाधिवेशनपछि बादल सहितका नेताहरूलाई महत्वपूर्ण जिम्मेवारी नदिएपछि उनीहरूको सक्रियता घटेको छ। रामबहादुर थापा बादल, जसले गृह मन्त्रालय समेत सम्हालेका थिए, अहिले राजनीतिक रूपमा निष्क्रिय जस्तै देखिएका छन्। पार्टीको पाँचौं वरीयतामा रहे पनि उनी पार्टीका बैठकहरूमा मात्र सीमित छन्। लेखराज भट्ट कर्णाली प्रदेशका इन्चार्ज भए पनि खासै प्रभावकारी भूमिका निर्वाह गर्न सकेका छैनन्। मणि थापालाई त पार्टीले निष्क्रियताको आरोपमा पदमुक्त गरेको छ। यसले पूर्व माओवादी पृष्ठभूमिका नेताहरूलाई एमालेभित्र दोस्रो दर्जाको स्थान दिएको स्पष्ट देखिन्छ। माओवादी पृष्ठभूमिबाट आएका नेताहरूको एमालेको नीति, सिद्धान्त र संगठनात्मक लयलाई अझै आत्मसात गर्न नसकेको गुनासो गरेका छन्। दशौं महाधिवेशनपछि उनीहरूले सक्रिय जिम्मेवारी नपाएको र नाममात्रको पद दिएको भनी असन्तुष्टि प्रकट गरेका छन्। उनीहरूका लागि एमालेमा स्थायी ठाउँ बनाउने चुनौती जटिल बन्दै गएको छ। यसबाट एमालेको संगठनात्मक संरचनामा द्विविधा र विभाजनको संकेत देखिएको छ। एमालेको आन्तरिक संकट केवल माओवादी पृष्ठभूमिका नेताहरूसँग मात्रै सीमित छैन। हालसालै बाँके क्षेत्र नम्बर 1 खबाट निर्वाचित प्रदेशसभा सदस्य दुर्गा चौधरीलाई पार्टीले निलम्बन गरेको घटनाले आन्तरिक असन्तुष्टिलाई थप उजागर गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शंकर पोखरेल विरुद्ध चौधरीले सार्वजनिक रूपमा आलोचना गरेपछि उनलाई अनुशासन उल्लङ्घनको आरोपमा निलम्बन गरिएको हो। चौधरीले सामाजिक सञ्जालमा पार्टी नेतृत्वको आलोचना गर्दै जवाब दिएका थिए। यसकारण पार्टीले उनलाई विधान अनुसार कारबाही गरेको दावी गरे पनि यो घटनाले पार्टीभित्र आलोचनात्मक स्वर दबाउने प्रयासको संकेत गरेको छ। केपी शर्मा ओलीको नेतृत्वमा एमाले पछिल्ला केही वर्षमा धेरै राजनैतिक उतार चढाव देखेको छ, तर ओलीको नेतृत्व शैलीलाई लिएर निरन्तर आलोचना भइरहेको छ। पार्टीभित्र निर्णय प्रक्रियामा ओलीको एकल प्रभुत्व रहेको, आलोचना गर्ने नेतालाई जिम्मेवारीबाट वञ्चित गर्ने र निष्कासन गर्ने प्रवृत्तिले पार्टीभित्र असन्तुष्टि बढाएको छ। ओलीको यो शैलीले पार्टीभित्र आलोचनात्मक सोच र लोकतान्त्रिक अभ्यासको ठाउँ साँघुरो बनाएको आरोप लागिरहेको छ। यसले गर्दा एमालेका विभिन्न तहका नेता र कार्यकर्ताहरूले आफ्नो असन्तुष्टि प्रकट गर्न समेत डर मान्ने गरेको देखिन्छ। एमालेको यो आन्तरिक संकटले पार्टीको दीर्घकालीन भविष्यमा असर पर्न सक्ने संकेत देखिएको छ। परम्परागत पार्टीहरूको प्रभाव घट्दै जाँदा नयाँ पुस्ताले स्वतन्त्र र वैकल्पिक नेतृत्वतर्फ आकर्षण देखाएका छन्। बालेन शाह र रवि लामिछाने जस्ता स्वतन्त्र नेताहरूको लोकप्रियताले युवा पुस्तालाई परम्परागत पार्टीहरूप्रति शंका गर्न प्रेरित गरिरहेको छ। एमालेका कतिपय नेताहरूका छोराछोरी समेत यसै धारको समर्थनमा रहेको देखिनुले पार्टीभित्र पुस्तान्तरणको आवश्यकता औँलाएको छ।
एमालेको संकटले नेपाली राजनीतिको ठूलो तस्बिरलाई पनि उजागर गरेको छ। परम्परागत पार्टीहरूले आफ्ना सिद्धान्त र संगठनलाई समयअनुसार परिमार्जन गर्न नसक्दा जनतामा निराशा छाएको छ। युवा पुस्ताको भरोसा हराउँदै जाँदा वैकल्पिक शक्तिहरूको उदयले मात्र होइन, परम्परागत दलभित्रको आन्तरिक संकटले पनि पार्टीहरूको दीर्घकालीन अस्तित्वमाथि प्रश्न उठाएको छ। एमाले यस परिस्थितिमा आफ्नो संगठनात्मक लय सम्हाल्न, नेतृत्वको शैली परिमार्जन गर्न र आन्तरिक असन्तुष्टि समाधान गर्न जरुरी छ। साथै पार्टीभित्र आलोचनात्मक स्वर दबाउने प्रयासले लामो समयसम्म एमालेलाई स्थिर र एकीकृत राख्न गाह्रो पर्नेछ। निष्कर्षतः एमालेको आन्तरिक संकट केवल माओवादी पृष्ठभूमिबाट आएका नेताहरूको असन्तुष्टिमा मात्र सीमित छैन। नेतृत्वको एकलौटी शैली, आन्तरिक लोकतन्त्रको अभाव र नयाँ पुस्तालाई आकर्षित गर्न असफल भएकाले पार्टीलाई गम्भीर चुनौतीको सामना गर्नु परेको छ। यी समस्याहरू समाधान गर्न पार्टीले आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन, युवा पुस्ताको विश्वास जित्न र नेतृत्वमा सुधार ल्याउन ध्यान दिनु जरुरी छ। अन्यथा एमालेको वर्तमान संकटले दीर्घकालीन भविष्यलाई थप अन्यलपूर्ण बनाउनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि जनतामा रहेको आशालाई निराशामा बदल्ने अवस्था आउन दिन नहुने मन्त्री सिंहको धारणा, नेतृत्वदायी भूमिका रहेको कंग्रेसप्रति अहिले पनि जनताको ठूलो आशा रहेको भनाई। इजरायलद्वारा गाजामा निरन्तर हवाई हमला, दीर अल बलाह शहरका मेयर सहित 22 जनाको मृत्यु। र नेपाल प्रिमियर लिग एनपीएलमा पोखरा एभेन्जर्सलाई हराउँदै सुदूरपश्चिम रोयल्स प्लेअफमा प्रवेश, पोखरा एभेन्जर्स 5 रनले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले कंग्रेसप्रति जनतामा रहेको आशालाई निराशामा बदल्ने अवस्था आउन दिन नहुने बताउनु भएको छ। आइतबार काठमाडौँमा कंग्रेसको 100 दिने अभियान अन्तर्गत काठमाडौँ ओडा 31मा आयोजित कार्यक्रममा कंग्रेसका नेता समेत रहनुभएका सिंहले जनताको अधिकार प्राप्तिका लागि नेतृत्वदायी भूमिका निर्वाह गरेको कंग्रेस पार्टीप्रति अहिले पनि जनताको ठूलो आशा रहेको भन्दै निराशामा बदल्ने अवस्था आउन दिन नहुने बताउनु भएको हो। उहाँले कंग्रेसकै नेता तथा कार्यकर्ताहरूले पार्टी हित विपरीत बोल्दा त्यसलाई जनतामा नकारात्मक नतिजा देखिने भएकाले जिम्मेवारीपूर्वक काम गर्नुपर्ने धारणा राख्नुभयो। कंग्रेसका संगठनहरूमा देखिएका कमजोरीलाई सच्याएर अघि बढ्नुपर्ने उहाँले बताउनुभयो।
प्रदेशको होस्, सङ्घको होस्, यो चाहिँ मेयर होस्, वडा अध्यक्ष होस्, नसस होस्, सबै त के हो भन्दा सङ्गठनको आधारमा आएको हो नि त। सङ्गठनको आधारमा हामी चाहिँ त्यो प्रतिनिधि जनप्रतिनिधि भएको छ भने सङ्गठनलाई त ख्याल गर्नु पर्यो नि त हामीहरूले। यो चाहिँ के हो भन्दा सङ्गठनलाई नै कमजोर गर्ने गरिकन जनप्रतिनिधिहरूले काम गर्यो भने त यो त के छ भन्दाखेरि राम्रो त हुँदैन नि त। त्यो कारणले गर्दाखेरि हामी सबैले जनप्रतिनिधिहरूले जो जो छौँ, जुन पोजिसनमा हामी छौँ, हामीले चाहिँ राम्रोसँग चाहिँ अर्गनाइजेसनलाई चाहिँ के हो भन्दाखेरि एकदम त्यसको चाहिँ भनौँ न अब चाहिँ इम्पोर्टेन्सलाई हामीले चाहिँ बुझ्नुपर्छ, ख्याल गर्नुपर्छ। खालि बोलेर होइन, एक्सनमा हामीले चाहिँ के हो भन्दाखेरि अर्गनाइजेसनमा लागेका व्यक्तिहरूसँग चाहिँ जनप्रतिनिधिहरूले अलिक विशेषै के छ भन्दाखेरि सम्बन्ध राखेर नै काम चाहिँ गर्नुपर्छ भन्ने कुरा म चाहिँ यहाँ भन्न चाहन्छु।
उहाँले संगठनकै माध्यमबाट जनप्रतिनिधिहरू बनेकाले संगठनलाई बेवास्ता गर्न नहुने उल्लेख गर्नुभयो। नेपाल भारत मैत्री समाजले कास्की जिल्लाका विभिन्न स्थानमा सहयोग हस्तान्तरण गरेको छ। समाजले घान्द्रुकका विभिन्न 8 आमा समूह, स्थानीय विद्यालय र पोखराको गुम्बामा सहयोग हस्तान्तरण गरेको हो। समाजले घान्द्रुकका आमा समूहहरूको सशक्तिकरणका लागि कम्प्युटर र कपडा सिलाउने मेसिन हस्तान्तरण गरेको छ। यस्तै समाजले घान्द्रुकको स्थानीय विद्यालयमा विद्यालयको गुणस्तर सुधारमा सहयोग गर्ने सामग्री वितरण गरेको छ। अमृत ढकालको रिपोर्ट।
नेपाल भारत मैत्री समाजले कास्की जिल्लाका विभिन्न स्थानमा सहयोग हस्तान्तरण गरेको छ। बुधबार घान्द्रुक स्थित होटल घान्द्रुक रिसोर्टमा आयोजित विशेष कार्यक्रमका बीच नेपाल भारत मैत्री समाजले 8वटा आमा समूह र एउटा विद्यालयमा विभिन्न सामग्रीहरू हस्तान्तरण गरेको हो। नेपाल भारत मैत्री समाजले कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका 10 स्थित घान्द्रुकमा केन्द्रीय आमा समूहलाई एक थान कम्प्युटर हस्तान्तरण गर्दै स्थानीय आमा समूहहरूको सशक्तिकरण र सामुदायिक विकासमा योगदान गरेको छ।
स्थानीयहरूको उत्साहपूर्ण सहभागितामा आयोजना गरिएको कार्यक्रममा नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करीले आमा समूह र विद्यालयका लागि सामानहरू हस्तान्तरण गरेका हुन्।
यहाँ जुन काम गरिरहेका छ, यहाँ अलि स्टार्टिङ भयो, सुरुवात भएछ, निर्मल गुरुजी के सुरुवात भएछ। यस्तो सानो सानो कार्यक्रम गर्दाखेरि पनि हामी अगाडि आउँछौँ। पछि पनि अब यहाँ त के छ कि अब बराहीको पनि यहाँ मैले कुरा सुनेको, बराहीको मन्दिर पनि धेरै फेमस छ और वहाँ तातो पानी पनि आउने पोखरी पनि छ, उसको पनि डेभलपमेन्ट गर्नको पनि कुरा भइरहेको छ उहाँले भनेको छ। तर म वादा त गर्दैन, तर हामीले यसमा सकेसम्म जति हुन्छ हामी सक्छ श्रद्धा हुन्छ हामी सहयोग गरौँला यसमा और अगाडि पनि कार्यक्रमहरूमा हामीले काम गरौँला।
समाजले कोट गाउँ आमा समूह, माझ गाउँ आमा समूह, क्यागो आमा समूह, आरभाइ थर आमा समूह, तल्लो गाउँ आमा समूह र बाह्र घर मरमजु आमा समूहलाई दुई दुई थान कपडा सिलाउने मेसिन प्रदान गरेको छ। यसका साथै समाजले घान्द्रुक परियार टोललाई एक थान कपडा सिलाउने मेसिन उपलब्ध गराउँदै स्वरोजगार प्रबन्धनमा मद्दत गरेको छ। बुधबारको कार्यक्रममा उरी आमा समूहलाई एक र छोमरोङ आमा समूहलाई एक थान सिलाउने मेसिन नेपाल भारत मैत्री समाजको तर्फबाट वितरण गरिएको छ।
भोलिको नयाँ बिहानीको चाहिँ इतिहासमा एउटा नयाँ किसिमको उजागर, एउटा ऐतिहासिक घान्द्रुक त्यसै पनि थियो, तर ऐतिहासिक घान्द्रुकको रूपमा स्थापित गर्न आजको दिनमा चाहिँ सबैले भूमिका खेलाउँ।
नेपाल भारत मैत्री समाजले घान्द्रुकको मेश्रम बराह माध्यमिक विद्यालयलाई 3 थान कम्प्युटर सहयोग गरेको छ, जसले विद्यालयको शैक्षिक गुणस्तर सुधारमा सहयोग गर्ने विश्वास लिएको छ। साथै होस्टेलमा बस्ने विद्यार्थीहरूलाई 20 थान कम्बल, 20 थान टेन्ट, 1 थान कपडा सिलाउने मेसिन र 10वटा कुचो वितरण गरिएको छ। विद्यालयलाई प्राप्त उक्त सामग्रीहरू विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मण गुरुङ र विद्यालयका प्रधानाध्यापक एम प्रसाद भण्डारीले ग्रहण गरेका थिए। नेपाल भारत मैत्री समाजको यो प्रयासले स्थानीय समुदायलाई आत्मनिर्भर बनाउन, स्वरोजगार प्रबन्धन गर्न र शिक्षामा प्रविधिको उपयोग वृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। नेपाल भारत मैत्री समाजको यो कदम केवल घान्द्रुकमा मात्र सीमित छैन, यो एउटा अभियान हो जसले दुई देश बीचको मित्रतालाई बलियो बनाउने विश्वास राखिएको छ।
अरू कुरा त के भनौँ, मैले उहाँको नेपाल भारत मैत्री समाजको धेरै कुराहरू देखाएको छु। उहाँले एउटा पुल बनाउनु भएको छ नेपाल र भारतको जनता जनताको बिच, सरकार सरकार मात्रै हुँदैन, जनता जनताको मान्छे मान्छेको सम्बन्ध हुन्छ। त्यो सम्बन्धलाई उहाँले सिमेन्टिङ भन्छ, सिमेन्ट लाउने भन्छ नि, त्यसले ढुङ्गा ढुङ्गा भए पनि सिमेन्ट लगाएपछि मात्रै त्यो बलियो हुन्छ।
विभिन्न सामग्रीहरू सहयोग गर्न मंगलबार काठमाडौँदेखि पोखरा हुँदै घान्द्रुक आएको नेपाल भारत मैत्री समाजलाई बुधबारको कार्यक्रममा कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 का अध्यक्ष गौतम गुरुङले स्वागत मन्तव्यसहित स्वागत गरेका थिए। वडा अध्यक्ष गुरुङले आफ्नो वडामा सामान लिएर आएको नेपाल भारत मैत्री समाजलाई धन्यवाद दिँदै थप सहयोगको लागि पनि अपिल गरेका थिए।
घान्द्रुकलाई यति धेरै सामग्रीहरू वितरण गर्न आइरहनु भएको छ। हामी देखिरहेका छौँ यो सामग्रीहरू विश्राम बराहको विद्यार्थीहरूको सेवा क्षेत्र, विद्यालयका सेवा क्षेत्रभित्र परेका निम्न विद्यार्थीका अभिभावकहरूलाई यो सामग्री हस्तान्तरण कार्यक्रम भइरहेको छ।
समाजबाट प्राप्त भएका सबै सामग्रीहरूको उचित प्रयोग गर्ने नेपाल भारत मैत्री समाज घान्द्रुकका संयोजक ललित गुरुङले प्रतिबद्धता व्यक्त गरेका छन्।
चाहिँ घान्द्रुकको लागि एकदम राम्रो सौभाग्य हो होइन। यहाँ अधिकांश भारतीय भोपुहरू बस्ने ठाउँमा म पनि एउटा भोपुको छोरा, हामीले यो कोअर्डिनेट गरेर यो सामान यहाँ ल्याउनु पाउँदा हामी एकदम खुसी लागेको छौँ र एकदम यहाँको यो आमा समूह, यहाँको विभिन्न सङ्घ संस्थाले यसको भरपुर फाइदा लिन्छ भन्ने आशा छ।
नेपाल भारत मैत्री समाजबाट सहयोग पाएपछि स्थानीयले खुसी व्यक्त गरेका छन्।
अब हामी सिक्छु है, खुसी छ। अब हामी सिकेर फेरि झन् अर्को माग गर्ने छ।
यसलाई चाहिँ कसरी सदुपयोग गर्नुहुन्छ समाजमा?
हामी सबै सिकेर गरेर सदुपयोग गर्छौँ।
यसलाई चाहिँ समाजमा जति घान्द्रुकवासी जति हुनुहुन्छ अथवा तपाईँहरू आमा समूह जति हुनुहुन्छ उहाँ
हाम्रो समाज टोली टोलीमा सिक्छ, गर्छ।
नेपाल भारत मैत्री समाजले घान्द्रुकवासीलाई सहयोग गरेको अवसरमा बुधबार स्थानीयले सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। नेपालको कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 र 11 घान्द्रुक एउटा सुन्दर गाउँ हो। हरियाली पहाड, हिमालका सुन्दर दृश्य र गुरुङ संस्कृतिले भरिएको यो ठाउँ पर्यटकहरूको गन्तव्य हो। यहाँको पर्यटकको गन्तव्यलाई थप आकर्षित गर्न स्थानीय युवा युवतीहरू, आमा समूह र भद्र भलाद्मीहरू सक्रिय छन्।
घान्द्रुक पर्यटकको हिसाबले पछिल्लो समय आन्तरिक तथा बाहिर पर्यटक एकदम फड्को मारिरहेको र यहाँबाट विभिन्न सुन्दरताहरू छ र विशेष गरी ढुङ्गेनी गाउँ भनेर चिनिन्थ्यो र पछिल्लो समयमा यो ढुङ्गेनी घरहरू चाहिँ अहिले जीर्ण अवस्था र यसलाई धेरैले चाहिँ धेरैको चाहिँ अब यो आरसिसी ढलानहरू भयो भन्ने छ होइन, तर केही हदसम्म भएको छ। तैपनि अझै हामी यहाँ अलिक चिन्तित छौँ यसमा र अझै जीर्ण अवस्था भएको त्यो घरहरूलाई पूर्ण फेरि चाहिँ त्यो रेनोभेसन चाहिँ भइरहेको पनि छ। तर त्यता भन्दा नि आरसिसी घरहरू चाहिँ ठुल्ठुलो भएको हिसाबले त्यो चाहिँ देखेको छ। त्यसमा चाहिँ अब हामीले अब बन्ने घरहरूलाई चाहिँ सकेसम्म चाहिँ टिपिकलमै ढल्काउँ र टिपिकलपन दिउँ र ढुङ्गेनी घर र ढुङ्गेनी गाउँ छ है भन्ने एउटा सन्देश दिउँ भन्ने चाहिँ लागिरहेको छ।
नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करीको हातबाट विभिन्न आमा समूह र विद्यालयमा सामान वितरण गरेपछि सरसफाई कार्यक्रम सुरु भएको थियो। बाह्र घर मरम्जुबाट नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करीले सरसफाई कार्यक्रमको सुरुवात गरेका थिए। सरसफाई कार्यक्रम सकिएसँगै सहयोग हस्तान्तरण कार्यक्रमको पनि समापन गरिएको थियो। यस्तै नेपाल भारत मैत्री समाजले पोखराको पल टासी छोइलिङ गुम्बालाई पनि एक सेट कम्प्युटर हस्तान्तरण गरेको छ, जसले गर्दा गुम्बाका युवा लामाहरूले ध्यान र आधुनिक प्रविधिको सहकार्य गर्दै आफ्नो ज्ञानलाई विश्वभर फैल्याउन सक्ने विश्वास लिइएको छ। यहाँ 100 जना लामा विद्यार्थीहरू गुम्बामा अध्ययन गरिरहेका छन्।
मङ्सिर पूर्णिमाका अवसरमा पितृको मान र प्रकृतिको सम्मानमा किराँत समुदायले आइतबार उधौली पर्व देशभर हर्षोल्लासका साथ मनाएका छन्। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन मनाइने उधौली पर्व अन्नबाली भित्राइएको खुसियालीमा मनाउने गरिन्छ। उधौली पर्वले जाडो मौसममा मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाइ सर्ने समय भएको संकेत पनि गर्दछ। किराँत समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई याक्खाले चासुवा, सुनुवाले फुल स्यादर, राईले उधौली सकेला र लिम्बुले चासोक तङनाम पर्वका नाममा मनाउँछन्। बाली लगाउने बेलामा भने किराँत जातिमा यावा अर्थात् उभौली पर्व मनाइने प्रचलन छ। भूमि पूजाका लागि किराँत महिला तथा पुरुष जातीय वेशभूषामा सजिएर च्याम्ब्रङ बाजाको तालमा धान नाच नाच्दै पर्व मनाउने स्थानमा पुग्दछन्। उपत्यकामा ललितपुरको सानो हात्तीवन किराँत कालदेखि कै ऐतिहासिक धार्मिक तीर्थस्थल मानिन्छ। किराँतको ऐतिहासिक पवित्र धार्मिक स्थल सानो हात्तीवनमा किराँत चाड विशेष रूपमा मनाइन्छ।
मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले धुमधामका साथ योमरी पूर्णिमा अर्थात् यमरी पुन्ही मनाएका छन्। नेवार समुदायले ठूलो चाडका रूपमा मनाउने यमरी पुन्हीको अवसरमा नयाँ धानबाट बनेको चामलको पिठोम चाकु, खुवा र तिल राखेर मिठो यमरी बनाएर छोरी, चेली र आफन्तलाई खुवाएका छन्। गोरख रावतको रिपोर्ट। नेवार समुदायले आइतबार हर्षोल्लासका साथ योमरी पुन्नी पर्व मनाएका छन्। चामल पिठोभित्र चाकु राखेर बनाएको विशेष प्रकारको परिकारलाई नेवारी भाषामा योमरी भनिन्छ। सोही परिकार बनाएर खाने पर्व भएकाले यस दिनलाई नेवारी समुदायले योमरी पुन्हीको रूपमा मनाउँदै आएको छ। यसको अर्थ नेपाल भाषामा मनपर्ने मरी भनेको रोटी र पुनी भनेको पूर्णिमा धानको विधिपूर्वक पूजा आजा एवं दान गरी धान्य पर्व मनाउने चलन युगौंदेखि जारी रहेको छ। योमरीलाई कुबेर, अन्नपूर्ण देवी र गणेशको प्रतीकको रूपमा लिइन्छ। पूर्णिमाका दिन योमरीलाई धान लगायत अन्नका भकारीमा चढाएर खाँदा घरमा अन्नको अभाव नहुने जनविश्वास रहेको छ। योमरी पर्व विशेष गरी अन्नको राजा धानसँग सम्बन्धित रहेको संस्कृतविदहरू बताउँछन्। योमरी पुण्य सुरु हुनु अघि घर घरमा भित्राइएको धानलाई 5-6 दिन छोपेर राखी घाममा सुकाएर पूजा गरेपछि मात्र भकारीमा राखिन्छ। नयाँ धान वर्षभरिका लागि पुगोस् भनेर नेवार समुदायमा धानलाई पूजा गर्ने प्रचलन रहेको छ। आजको दिन धान राखिएको भकारी, ढुकुटी, घ्याम्पो लगायतका भाँडामा नयाँ चामलको पिठोबाट योमरी बनाएर पाथीभरि योमरी राखेर धानलाई अन्नपूर्ण देवताको रूपमा पूजा आजा गर्ने परम्परा रहेको स्थानीयको भनाइ छ।
नेवारीहरूको कल्चर होइन तपाईँहरूको अब हाम्रो यमर पूर्णिमा चाहिँ हामी धेरै मान्छेहरू नेवारीहरूले चाहिँ यमरी खाने चाहिँ पहिला चाहिँ यस्तो अब स्थलहरू नै राख्ने, यमर बनाएर नै यसरी खुवाउनु पर्ने होइन, यस्तो पसल राख्ने त्यस्तो चाहिँ त्यस्तो केही छैन। अहिले चाहिँ तपाईँहरूको अब नेवारहरूको धेरै अब संस्कृतिहरू आएपछि चाहिँ अब यमर पूर्णिमै हो, यो पूर्णिमा चाहिँ बनाउँछ। अर्को चाहिँ हाम्रो बर्थडेमा पनि बनाउँछ। तपाईँको बच्चाहरू जन्मिँदाखेरि 1 वर्षको चाहिँ बनाउँदैन, 2 वर्षदेखि चाहिँ निर्गुजी भन्छ।
हाम्रो होइन। निर्बुजीमा दुईटा यमर माला लगाइदिन्छ। अनि 3 वर्षको लागि चाहिँ सोह्र पूर्णिमा भन्छ, सोह्र पेर न्यारो कुरो भन्ने हाम्रो 12 वर्षसम्म चाहिँ 12वटा यमर चाहिँ हाम्रो माला लगाउने चाहिँ हाम्रो नेवारहरूको चाहिँ त्यस्तो।
अब परम्परादेखि नै आइरहेको महत्त्वपूर्ण भनेको हामीले चाहिँ थाहा नपाउने भइसक्यो, बुढाबुढीले मात्रै थाहा पाउने कुरा हो यो के। अब पहिला पहिला गुठी पनि अहिले आजकै दिनमा हुन्छ, हाम्रो मलामी गुठी यहाँ हो यताउता सबै आजकै दिनमा हुन्छ कि। यमरी भनेको आफूलाई मनपर्ने रोटी भयो नि, यमरी भनेको आफूलाई मनपर्ने रोटी हो के।
योमरी पुन्नीका दिन गृहिणीहरू शुद्ध भएर चामलको पिठो मिचेर रोटीको माथिल्लो भाग गजुर जस्तै चुच्चो बनाई तल्लो भागको गर्भमा चाकु, तिल, मास, गुदपाक र खुवा राखी त्रिकोण आकारमा बनाई पानीको बाफमा बनाइन्छ। परम्परा अनुसार योमरी पकाएको 4 दिन, 6 दिन र 12 दिनसम्म धानको भकारीमा योमरी पूजा गर्ने र छोरी चेली तथा आफन्तलाई बोलाएर भोज खुवाउने प्रचलन रहेको छ। त्यसो त नेवार समुदायले जन्मदिन, रथारोहण लगायत विशेष शुभ कार्यमा योमरी नै पकाउने गर्दछन्।
के भन्ने अब नेवारहरूले मानिराख्ने होइन यमर पनि भनेर, अनि त्यो खुवाको चाकुको होइन, अनि तिलको हामोको त्यो तिन थरीको बनाउँछ। अनि यो बनाउँदाखेरि यो जाडो महिनामा यो खाएपछि दिन लामो हुन्छ भन्छ होइन, दिन लामो हुन्छ रे जाडो हराउँछ भन्ने चलन हो।
मोटो चाहिँ आज यमर पुण्यको लक्ष्यमा झ्यापो दिवस छ। सबभन्दा ज्यापोहरूको सबै ज्यापोहरू नेवारहरू सबैजना झ्यापो दिवस हो। यो चाहिँ धेरै मोटो छ कि अब यो यमर भने हाम्रो 2 वर्षको पनि चाहिन्छ, 4 वर्षको पनि चाहिन्छ। 2 वर्षको दुईटा यमर त्यो माला बन्छ, 4 वर्षको 4वटा, 12 वर्षको 12वटा माला उनीहरू लगाइदिन्छ। अनि त्यही भनेकोले यो यमरी भने एकदम योगो मरी भने एकदम महत्त्व छ। जन्मदिनलाई पनि चाहिन्छ। जस्तै हाम्रो यो माथि पूजा घर पूजा गर्दाखेरि पनि हाम्रो यमरीले घ्वाल्लो गर्छ।
योमरीको मायो अर्थात् केटी र बायो अर्थात् केटा बनाएर धानलाई पूजा गरिन्छ। धानको संरक्षण महिला र पुरुष दुवैले गर्ने हुँदा मायो र बायोको पूजाले महिला र पुरुष बीचको समानतालाई देखाउने संस्कृति युगौंदेखि रहिआएको स्थानीय अगुवाहरू बताउँछन्। नेवार समुदायमा चेलीबेटीको गर्भ रहँदा गर्भमै बालकको पूर्ण स्वास्थ्यको कामना गर्दै माइतीबाट उनीहरूको घरमा तिल र चाकु भरिएको योमरी सगुनका रूपमा उपहार पठाउने चलन पनि नेवार समुदायमा रहँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ। नेवार समुदायले आइतबार हर्षोल्लासका साथ योमरी पुन्नी पर्व मनाएका छन्। चामल पिठोभित्र चाकु राखेर बनाएको विशेष प्रकारको परिकारलाई नेवारी भाषामा योमरी भनिन्छ। सोही परिकार बनाएर खाने पर्व भएकाले यस दिनलाई नेवारी समुदायले योमरी पुन्हीको रूपमा मनाउँदै आएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, योमरी पुन्हीको महत्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यसको महत्त्व चाहिँ अब यो जाडोको लागि चाहिँ एकदम प्रिजर्भ गर्नलाई, हामीलाई जाडोबाट प्रोटेक्ट गर्नलाई पनि हुन्छ कि जस्तो लाग्छ। किनभने त्यो चामलको हुन्छ, शरीरमा हिट दिन्छ जस्तो लाग्छ।
मानिँदै पहिलेदेखि मानिरहेको, माने गरिरहेकै हो नि। जमाना बाजेको पालदेखि आइरहेको हो नि, जुजु बाजेको पालदेखि, त्यही हो।
अब परम्परादेखि नै आइरहेको महत्त्वपूर्ण भनेको हामीले चाहिँ थाहा नपाउने भइसक्यो, बुढाबुढीले मात्रै थाहा पाउने कुरा हो यो के। अब पहिला पहिला गुठी पनि अहिले आजकै दिनमा हुन्छ, हाम्रो मलामी गुठी यहाँ हो यताउता सबै आजकै दिनमा हुन्छ कि। यमरी भनेको आफूलाई मनपर्ने रोटी भयो नि, यमरी भनेको आफूलाई मनपर्ने रोटी हो के।
धान रोप्यो, धान आयो होइन, नयाँ धान आयो, अनि अब धान कुट्यो, धान कुटेपछि चाहिँ अब यमरी चाहिँ नयाँ धानको चाहिँ नि बनाउने पर्यो। बनाएर धानमा चाहिँ नि त्यो भखारीमा चाहिँ धान यो यमरी राखेर कटामरी राखेर सबै त्यस्तो पूजा गर्ने पर्छ के।
पुर्णेको महत्त्व भन्नाले अब पहिला पहिला हाम्रो नेवार समूहमा अब खेतहरूमा नयाँ धान आउँछ, नयाँ धानको नयाँ चामलको पिठोहरू बनाएर यो पूजा गर्ने गर्छ, गणेशहरू बनाएर। अनि अब चाडबाड, अब हाम्रो चाडबाड भयो, अनि आफन्तहरूलाई बोलाएर यसो टिका टालो गरेर खुवाउने, यही हो।
अब त्यो ज्यापुहरूले अब त्यो धान भित्रिन्छ होइन, अनि अब उनीहरूले त्यो पूजासुजा गर्छ होला होइन, अनि त्यो धानको भात खान्छ। अब नेवारहरूले मानिराख्ने होइन यमर पनि भनेर, अनि त्यो खुवाको, चाकुको होइन, अनि तिलको हामोको त्यो तिन थरीको बनाउँछ। अनि यो बनाउँदाखेरि यो जाडो महिनामा यो खाएपछि दिन लामो हुन्छ भन्छ होइन, दिन लामो हुन्छ र जाडो हराउँछ भन्ने चलन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायलद्वारा गाजामा निरन्तर हवाई हमला, दीर अल बलाह सहरका मेयर सहित 22 जनाको मृत्यु। र नेपाल प्रिमियर लिग एनपीएलमा पोखरा एभेन्जर्सलाई हराउँदै सुदूरपश्चिम रोयल्स प्लेअफमा प्रवेश, पोखरा एभेन्जर्स 5 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलले गाजामा गरेको हवाई हमलामा मेयर सहित कम्तीमा 22 प्यालेस्टिनीको मृत्यु भएको छ। इजरायल डिफेन्स फोर्सेस IDF र हमासका दुवैले यसको पुष्टि गरेका छन्। बीबीसीका अनुसार मृत्यु हुनेमा दीर अल बलाह सहरका मेयर सहितका व्यक्तिहरू मरेका छन्। यो सहरमा मात्रै 13 जनाको मृत्यु भएको छ। यसैगरी एक स्कुलमा महिला र शिशु सहित 7 जनाको मृत्यु भएको छ। इजरायलका अनुसार त्यो स्कुललाई हमासले आफ्नो आधार इलाकाको रूपमा प्रयोग गर्दै आएको थियो, त्यसैले त्यहाँ आक्रमण गरेको इजरायली सेनाको दावी रहेको छ। तर इजरायलको यस्तो दावीमा हमासले खण्डन गर्दै आएको छ। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार ज्याक सुलिभानले गाजा क्षेत्रमा युद्धविराम सम्झौता हुने विश्वास व्यक्त गरिरहेका बेला इजरायलको यो पछिल्लो आक्रमण भएको हो। गत वर्ष अक्टोबरमा हमासले इजरायलमा आक्रमण गर्दा 10 नेपाली सहित 1200 जना इजरायलको मृत्यु भएको थियो।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत पोखरा एभेन्जर्सलाई हराउँदै सुदूरपश्चिम रोयल्स प्ले अफमा प्रवेश गरेको छ। सुदूरपश्चिमले दिएको 154 रनको लक्ष्य पछाएको पोखराले 19.4 ओभरमा सबै विकेट गुमाएर 148 रन मात्रै बनाउन सक्यो। 5 रनको जितसँगै सुदूर 10 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै प्लेअफमा प्रवेश गरेको हो। पोखराको लागि ब्याटिङतर्फ ओपनर एन्द्रिस गौसले सर्वाधिक 36 रन बनाए। यस्तै किरण ठकुन्न 32 रनमा आउट भए। रेमन रिफर 28 बलमा 33 रन बनाए। उनले किरणसँग मिलेर छैटौं विकेटका लागि 70 रनको साझेदारी गरे। अर्का ओपनर दिनेश खरेलले 15 रन जोड्दा जेन मलिकले 10 रन बनाएर आउट भए। यता बलिङतर्फ सुदूरका लागि स्कट कुगेलिनले 5 विकेट लिँदा हरमित सिंहले 2, सेफ जैबरले विकेट लिए। त्यसअघि त्रिपी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको सुदूरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 153 रन बनाएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
देशलाई सुकृतितर्फ लैजान वर्तमान सरकार बनेको प्रधानमन्त्री ओलीको भनाई, योगदान गरेका दललाई बदनाम गर्ने कोसिस भएकोले ठूला दलको सहकार्य भएको दावी।
रवि लामिछानेमाथि भइरहेको अनुसन्धानमा अमानवीय व्यवहार नभएको गृहमन्त्री लेखकको दावी। संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा अनुसन्धान भइरहेको भनाई।
जनतामा रहेको आशालाई निराशामा बदल्ने अवस्था आउन दिन नहुने मन्त्री सिंहको धारणा, नेतृत्वदायी भूमिका रहेको कंग्रेसप्रति अहिले पनि जनताको ठूलो आशा रहेको भनाई।
इजरायलद्वारा गाजामा निरन्तर हवाई हमला, दीर अल बलाह शहरका मेयर सहित 22 जनाको मृत्यु।
र नेपाल प्रिमियर लिग एनपीएलमा पोखरा एभेन्जर्सलाई हराउँदै सुदूरपश्चिम रोयल्स प्ले-अफमा प्रवेश, पोखरा एभेन्जर्स 5 रनले पराजित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।